हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गौथली र मास्टरनी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मास्टरनी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियंका कार्की, सिमरन खड्का, प्रमोद अग्रहरी, आर्यन सिग्देल, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मास्टरनी आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स पनि मिलेको छ। तर अफसोस, आज पहिलो दिन यो फिल्मको जति ओपनिङ हुन्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको ओपनिङ यो फिल्मले गर्न सकेन भन्दा फरक नपर्ला। तर भोलि र पर्सि दिन सार्वजनिक बिदा छ, यी दिनहरूमा यो फिल्मको कलेक्सन बढ्न सक्ला। तर आज पहिलो दिनको यो फिल्मको कलेक्सन हेर्ने हो भने चाहिँ कमजोर नै छ भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग त 5देखि 7% अकुपेन्सी देखेको थियो। दिउँसोको अकुपेन्सी हेर्ने हो लगभग 15% हाराहारीमा देखियो भने अहिले इभिनिङ र नाइटमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 15देखि 20%को देखिने देखिरहेको छ। तर केही हलहरूमा भने चाहिँ 30-40% अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पहिलो दिन मास्टरनी फिल्मले बक्स अफिसमा कहीँ न कहीँ 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। नेपालमा सस्पेन्स थ्रिलर फिल्म चलेको उदाहरण कमै छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। अहिलेको समयमा विशेष गरी रौने धाउने फिल्मले नै बक्स अफिसमा राज गरिरहेको अवस्थामा अब मास्टरनी जस्तो सस्पेन्स थ्रिलर फिल्मले भने बक्स अफिसमा सफलता हासिल गर्छ कि गर्दैन त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर अघि नै मैले भनिहालेँ, भोलि शनिबार र आइतबारको दिन सार्वजनिक बिदा भएको कारणले गर्दा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना भने चाहिँ निकै नै देखिएको छ। अब भोलि पर्सिको सार्वजनिक बिदाको दिनमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ गौथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौथली गएको साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर छैटौँ हप्तामा चलिरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ, अहिले छैटौँ हप्तामा पनि नेपालमा सबैभन्दा बढी सोच पाउने फिल्ममा गौथली नै रहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र पब्लिकहरूबाट त यो फिल्मले बबालको रेस्पोन्स पाइसकेको छ र साथै बक्स अफिसमा पनि नयाँ नयाँ रेकर्डहरू कायम गरिसकेको छ। यो फिल्मले हिजो 35 दिन अर्थात् 5 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा कहीँ न कहीँ 24 करोड 30देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 36 दिन पार गरिसकेको छ र आज 36औँ दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। नयाँ हलिउड र साथै नेपाली फिल्म पनि प्रदर्शनमा आउँदा आउँदा पनि जुन किसिमको अकुपेन्सी यो फिल्मले लिएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन, त्यो पनि 36औँ दिनमा। यो फिल्मले आज 36औँ दिनमा जति अकुपेन्सी लिएको छ त्यतिको अकुपेन्सी आज प्रदर्शनमा आएको फिल्मले लिएको छ भन्दा फरक नपर्ला। यो फिल्मले बिहान मर्निङ सोमा लगभग त 5देखि 8% अकुपेन्सी लिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 15% हाराहारीमा देखियो भने इभिनिङमा लगभग 15देखि 20% अकुपेन्सी देखियो र अहिले नाइट सोमा पनि कहीँ न कहीँ 15%भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। र आज 36औँ दिनमा पनि केही हलहरूमा 30-40% अकुपेन्सी यो फिल्मले लिएको थियो। यसै कारणले गर्दाखेरि आज 36औँ दिन पनि गौथली फिल्मले बक्स अफिसमा नर्मली पनि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर भइसकेको छ र साथै नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शनिबारको दिन यो फिल्मको कलेक्सन बब्बालको आउने देखिएको छ, किनभने अहिलेबाटै यो फिल्मको एडभान्स बुकिङहरू भोलिको निम्ति निकै राम्रो भइरहेको छ। फिल्मको भोलिको कलेक्सन कहीँ न कहीँ 20 लाखभन्दा पनि माथि जाने सम्भावना देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन अब 25 करोडभन्दा माथि नै जान्छ। अब 25 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ, किनभने अब आउने बुधबारबाट कनाडाको सुपरस्टार एसको चलचित्र टक्सिस प्रदर्शनमा आउँदैछ। यो फिल्मले स्पाइडरम्यान ब्रान्ड न्यू डे जसरी नै हलहरूको लगभग त सबै सोजहरू लिने कन्फर्म नै भइसकेको छ, किनभने अहिलेबाटै त्यो फिल्मको दुई चारवटा हलहरूले एडभान्स बुकिङ ओपन गरिसकेको छ। ती हलहरूले टक्सिन फिल्मलाई भरि भरौ 7देखि 10वटासम्म सोजहरू दिइरहेको छ। र अब अरू चेन क्युएफएक्स त कुरै नगरौँ, त्यो फिल्मले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्ने बित्तिकै लगभग त आफ्नो भयभरको सबै सोज नै टक्सिसलाई दिने कन्फर्म नै देखिएको छ। यसै कारणले गर्दाखेरि अर्को बुधबारदेखि यतिखेर प्रदर्शन भइरहेको गौथली र साथै मास्टरनी फिल्मको सोजहरूमा निकै नै धेरै कटौती हुने सम्भावना देखिएको, सम्भावना त के भन्नु, लगभग त कन्फर्म नै छ भन्दा फरक नपर्ला। यसै कारणले गर्दाखेरि गौथली फिल्मको लाइफ टाइम कलेक्सन मेरो विचारमा 26देखि 27 करोडको बिचसम्म रहने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गौथली र साथै मास्टरनी फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी दुईटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुईटै हेरिसक्नुभयो भने तपाईँलाई दुईटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र साथै हामीले तपाईँहरूको माझमा गौँथली र मास्टरनी कहिले नाइट सोको एडभान्स बुकिङको भिडियो राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिनुहोला। हामीले मास्टरनी फिल्मको नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। यदि तपाईँ 16 वर्षभन्दा माथि हुनुहुन्छ मात्र भने मात्रै तपाईँहरूले फिल्म हेर्न पाउनुहुनेछ। रञ्जना खाली छ, जिएसएफ खाली छ, बागेश्वरी दुई चारवटा छ, बिग मुभिज फाटोफुट्टो छ, गुण सिनेमा 6:45 यहाँ पनि अलिअलि देखिएको छ, इलाइटमा 8:15को सो फाटोफुट्टो छ, सिटी स्क्वायरमा 7:15को सो यहाँ चाहिँ अलि देखियो 25-30% अकुपेन्सी, बमेलमा 7 बजेको सो फाटोफुट्टो छ, वान सिनेमाजमा 8 बजेको सो खाली छ, एसके सिनेमाजमा खाली छ, ओम्याक्समा 6 बजेको सो 6:03को सो फाटोफुट्टो छ, बनेपामा 8:30को सो खाली छ, ओसिसमा 7 बजेको सो खाली छ, काउसतीमा 8 बजेको सो चलेन है। यति नै मात्र बाँकी छ नाइट सोमा। त्यति खासै देखिएको छैन, एक दुईवटा हलमा राम्रो अलिअलि देखियो, त्यति खासै छैन है। हामी गौँथलीको नाइट सो चेक गर्न लागिरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। रञ्जना 8:30 खाली छ, सिटी स्क्वायर 9 बजेको सो यहाँ फाटोफुट्टो भइरहेछ अलिअलि, इलाइटमा 8 बजेको राति अलिअलि फाटोफुट्टो छ, गुण सिनेमा 6:30को सो यहाँ 10% माथिको अकुपेन्सी देखियो, बिग मुभिजमा पनि लगभग 10-15 10% माथिको अकुपेन्सी देखियो, आइएनआईमा खाली छ, कीर्तिपुरमा 7:30को सो यहाँ अलिअलि बुकिङ भइरहेछ, लभिङ मलमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी देखियो 8 बजेको सोमा, र एफक्युबमा पनि लगभग 15-20%को अकुपेन्सी छ 7:45को सोमा भने, भक्तपुरमा 8:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, ट्रेल मलमा 7:45को सो यहाँ पनि फाटाफुट्टा बुकिङ भइरहेको छ, मिड टाउनमा 7:45 यो खाली छ, सिने रोयल 8:45 यहाँ नि अलिअलि बुकिङ भइरहेछ, जल्मामा 8 बजेको सो यो खाली छ, डिम्याक्समा 7:10को सो राम्रो छ, दामी ल, 7:10को सो देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी भएको छ ल, झन्डै 40%को अकुपेन्सी छ। इन्फिनिटीमा फाटाफुट्टा छ, सिभिल मलमा 8:15को सो यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। 36औँ दिनमा यतिको अकुपेन्सी हुनु भनेको बबाल हो ल, दामी हो, यसलाई नराम्रो भन्न मिल्दैन। मान्छेको यहाँ ओपनिङको अकुपेन्सी यतिको छैन होइन, यहाँ बुकिङ भइरहेको छ। इलाम यो त खाली नै हुन्छ प्रायः। बिएसआर मुभिज ल यहाँ पनि देख्न सक्नुहुन्छ 10%को अकुपेन्सी छ। पाथिभरामा 7:40को सो यहाँ पनि 8-10%को अकुपेन्सी छ र लास्टमा जनज्योतिमा 6:30को यो खाली छ है। ठिक छ, अब हेरौँ भोलिको दिनहरूमा यो दुइटै फिल्महरूको कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।